ब्याङ्कको व्यवस्थापनले आफ्ना विषयहरू राख्ने, दोस्रो चरणमा ब्याङ्कका कर्मचारी साथीहरूले आफूलाई मनमा लागेका कुराहरू, खड्किएका विषयहरू यहाँ व्यक्त गर्ने यो ढाँचा रहेछ। यसलाई नै राम्रै हो यो, यसलाई यसरी नै मैले आफ्नो विचारहरू राख्न चाहेँ। ब्याङ्कले विगत केही वर्षदेखिबाट धेरै राम्रो प्रगति गरिरहेको छ, यो यहाँहरूले पनि स्वीकार गर्नुभएको छ, देखिएको छ, तथ्याङ्कहरूले पनि त्यो कुरा बताइरहेकै छन्। र प्रगति गरेर अगाडि बढिरहँदाखेरि प्रगतिसँगै चुनौतीहरू रहन्छन् र प्रगति गरिरहेको ठाउँमा टिकिरहनका निम्ति पनि थप चुनौतीहरू रहन्छन्। हामी जुन पृष्ठभूमिमा स्थापना भयौँ, जसरी यहाँसम्म आइपुग्यौँ, यसको लामो इतिहास छ, हामीले देखेका छौँ र इतिहासले हाम्रा कृषि विकास ब्याङ्कका भूमिकाहरू पनि बेला बेलामा परिवर्तन गरिराखेको छ। भूमिका कुनै बेला राज्यको अङ्गको रूपमा भूमिका निर्वाह गरेको थियो, राज्यको आफ्नो एउटा सिस्टर कन्सर्नको रूपमा निर्वाह गरेको थियो भने अहिले प्रतिस्पर्धात्मक रूपमा अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग पनि प्रतिस्पर्धा गर्नु र सरकारले चाहेको, सरकारले प्रत्याभूत गर्न चाहेको सेवा पनि प्रत्याभूत गर्नु, दिनु, प्रदान गर्नु भनेर हाम्रो डबल जिम्मेवारी, अरू ब्याङ्क वित्तीय संस्थाको भन्दा अलिकति डबल जिम्मेवारीमा हामी छौँ, यो यहाँहरूले बुझ्नुभएकै छ। अब यसमा कहिलेकाहीँ के हुँदो रहेछ भने काम गर्ने क्रममा हामीले सिकेका कुराहरू कहिलेकाहीँ ज्ञान कम पनि हुनसक्छ र मानव जीवन कस्तो रहेछ भने ज्ञान कहिले पनि नसकिने रहेछ। अझ यो प्रतिस्पर्धात्मक युगमा त के छ भने प्रविधिले धेरै ठुलो फड्को मारिरहेको छ। हामीले आफूलाई, कर्मचारीले, व्यवस्थापनले अथवा यहाँका विभिन्न अङ्गहरूले, हाम्रा सिस्टमले आफूलाई अपडेट गर्न सकेन भने त्यो चाहिँ एकदमै आइसोलेट भएर जान्छ र ब्याङ्क धेरै कमजोर अवस्थामा पुग्न सक्छ। प्रविधिमा धेरै ठुलो फड्को मारिसकेको छ। अहिले पूर्ववक्ता सरले भन्नुभयो, यहाँ अब स्वास्थ्यसँग जोडिने कुरा आएको छ। हामीलाई हाम्रा ग्राहकहरूले, जनताले हामीलाई के भनेर चिन्ने त? एउटा सामान्य वित्तीय संस्थाको रूपमा चिन्ने वा हामीलाई गाह्रो साह्रो पर्दाखेरि प्राविधिक सेवा पनि दिने ब्याङ्क वित्तीय संस्थाको रूपमा चिन्ने? हामी यो भूमिकामा कहिल्यै पनि चुक्नु हुँदैन। हामीबाट जनताले धेरै ठुलो अपेक्षा गरेका छन्। हाम्रो सङ्गठन संरचना पनि त्यस्तै छ। अरू ब्याङ्क वित्तीय संस्थामा भन्दा फरक हामीसँग प्राविधिकहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ। त्यो विज्ञता हामीले राख्नको निम्ति मात्रै होइन, त्यो ट्रान्सफर गर्नको निम्ति हामीले राखेका छौँ। त्यसले गर्दाखेरि धेरै ठुलो चेन्जेसहरू भएको छ। कृषिमा चेन्जेस भएको छ, प्रविधिमा चेन्जेस भएको छ, काम गराइमा, सिकाइमा धेरै कुराहरूमा चेन्जेस भएको छ। हिजो र आजको वास्तवमा हेर्ने हो भने ब्याङ्किङ प्रणालीमा आमूल परिवर्तन भएको छ। त्यसमा हामीले धेरै हदसम्म सँगसँगै लाने प्रयास गरेका छौँ, भएको पनि छ। यो यहाँहरूको कर्मचारी साथीहरूले गर्नुभएको जुन योगदान छ, जुन सेवा छ, त्यो अत्यन्तै अतुलनीय छ। मैले धेरै ठाउँमा मुक्त कण्ठले भन्ने गर्छु, ब्याङ्क वित्तीय संस्थाको हकमा आफूलाई अपडेट गरेर जाने कुरामा, पुरानो लिगसीले तानिरहँदाखेरि पनि मोडर्नाइजेसनमा अगाडि बढिरहने कुरामा कृषि विकास ब्याङ्कको जतिको चाहिँ वास्तवमा सेवा प्रवाह अरूको छैन भनेर। अब यो सँगसँगै धेरै कमी कमजोरीहरू हुन सक्छन्, रहन सक्छन्। व्यवस्थापनमा दोस्रो चरणमा कर्मचारी साथीहरूले धेरै कुरा राख्नुभयो, गर्न भने जति सकिँदैन, यहाँहरूले पनि सक्नुहुन्न, हामीले पनि सकिँदैन। अब कर्मचारी सङ्घ संस्थाहरूमा काम गर्नुभएको छ, यहाँहरूले एउटा एउटा एङ्गलबाट हेर्नुहुन्छ, व्यवस्थापनका साथीहरूले अर्को एङ्गलबाट हेर्नुहुन्छ, हेर्नु पनि पर्ने रहेछ। अनि सञ्चालक समितिले फेरि अर्को एङ्गलबाट हेर्छ। सबै कोणबाट हेर्दा कुनै पनि चिज एउटै नदेखिन सक्छ, एउटै समस्या पनि अलग अलग देखिन सक्छ। यहाँहरू जुन धरातलमा उभिएर हेर्नुभएको छ, यहाँको हेराइ मैले कहिल्यै गलत भन्न चाहन्न, तर त्योभन्दा फेरि अर्को ठाउँबाट बसेर हेरियो भनेदेखि त्यसका अलग समस्याहरू हुन सक्छन्। यी सबै समस्याहरू समाधान हुन सक्ने समस्याहरू छन्, यहाँहरूले पनि बुझ्नुभएकै छ। अब कतिपय विषयहरू उठ्यो, सार्वभौम संसदले पास गरिसकेको विषय छ, हामीले त्यसलाई ललकारेर जान सक्ने, त्यसलाई अभोइड गरेर जान सक्ने अवस्था पनि छैन र त्यसलाई लागू गर्दाखेरि यहाँहरूको बिचमा कन्फ्युजनहरू बढिरहेका छन्। सञ्चय कोषको अवकाशको कुरा यहाँहरूले अहिले उठाउनु भएको छ, अवकाश कोषको सवाल मैले पहिला पनि भने, यहाँहरूको व्यक्तिगत भेटघाटमा पनि भन्ने गरेको छु, हामीले सकेसम्म यहाँहरूले खाइपाई आएको, यहाँहरूले प्राप्त गरिरहेका सेवा सुविधाहरूलाई कम्प्रोमाइज नहुने गरी जाने प्रयास गर्छौँ र हामीलाई एक वर्षको अवधि छ। यो एक वर्षको अवधिमा हामीले धेरै कुराहरू गर्न सकिन्छ, धेरै कुराहरू अझ पनि हामीले चाहिँ परिमार्जन गर्न सकिन्छ। 6 महिना त बितिसक्यो, यो बिचमा केही यहाँहरूसँग सुझाव छन् भनेदेखि कुनै उत्तम विकल्पहरू छन् जसले नेपाल सरकारलाई कन्भिन्स गर्न सक्ने अवस्था छ भने यहाँहरूले भन्नुहोस्, हामी त्यो कुरामा चाहिँ खुला दिलले नै अगाडि बढ्न सक्छौँ।
सञ्चालक समितिले छिटो गर्यो ढिलो गर्यो, कतिपय निर्णयहरू हुन सकेका थिएनन्, भएका निर्णयहरू कार्यान्वयन हुन सकेका थिएनन् अनि निर्णय प्रक्रिया पनि हाम्रा अरू ब्याङ्क वित्तीय संस्थाका जस्ता छैनन्, यहाँहरूले बुझ्नुभएकै छ। र कतिपय निर्णयहरू हामीले नेपाल सरकारको सहमति बिना अगाडि बढाउन पनि सक्दैनौँ। त्यस्ता विषयहरू नेपाल सरकारको राय लिँदाखेरि, स्वीकृति लिँदाखेरि केही समय लाग्न सक्छ, त्यो त्यहाँ यहाँहरूले बुझ्नुभएकै छ। त्यो सधैँ लाग्छ भन्ने पनि होइन। अब भइसकेका निर्णयहरू ढिलो भयो, लास्ट आवरमा आएर गरियो भन्ने कुरा यहाँहरूले भनिदिनु भएन। हामीले कमसेकम गऱ्यौँ र यो कुरालाई चाहिँ अगाडि बढाएका छौँ, यो यहाँहरूले एप्रिसिएट गरिदिनु पर्यो भन्ने मेरो भनाइरहेको छ। अब यहाँ साना कुराहरू छन्, ती व्यवस्थापनले गर्दा हुने, व्यवस्थापनको बिचमा यहाँहरूको बिचमा सरसल्लाहबाटै हुने कुराहरू छन्। अब साधारण सभामा, वार्षिकोत्सवमा चाहिँ सामान्यतया मेरो अपेक्षा के हो भने अतिथिहरू बोलाएर ल्याएर कुरा गर्दाखेरि हाम्रा आन्तरिक कुराहरूभन्दा अरू नै धेरै बाहिरका कुराहरू, हाम्रा अलिकति चाहिँ साखका कुराहरू, हाम्रा ख्यातिका कुराहरू बढी गर्ने र आन्तरिक जे जति कुराहरू छन् ती चाहिँ हामीले आफै बसेर गर्न पाएदेखि अझ राम्रो हुन्छ जस्तो लाग्छ। आन्तरिक कुराहरू बाहिरका अतिथिहरू बोलाएर धेरै धेरै सुनाइरहनु पनि खास जरुरी छैन। यो प्रक्रिया यस्तै हो भने पनि ठिकै छ, अब होइन भने हामीले चेन्ज गर्न पनि सक्छौँ, हामीले परम्परालाई अलिकति चाहिँ तोड्न पनि सक्छौँ। मनमा लागेका कुराहरू व्यक्त गर्ने विभिन्न खालका प्लेटफर्महरू हामीले आफै पनि बनाउन सक्छौँ। यद्यपि मैले यहाँ उठेका कुराहरूलाई कसैलाई कुनैलाई नकारात्मक रूपमा खराब कुरा गर्नुभयो भनेको छैन, सबै राम्रा छन्। दरबन्दीको सवालमा ओएनएम भएको, ओएनएमले नै तलमा ओएनएमको आवश्यकता अनुसार नै गरिएको भन्ने मैले सुनेको छु। त्यसले गर्दाखेरि त्यसमा हामी धेरै अल्झिएका छैनौँ। यसबिचमा फेरि सञ्चालक समितिले अर्को निर्णय गरेर पठाएको छ, त्यसको यहाँहरूको चित्त बुझ्ने गरी नै यहाँहरूसँग भएको सहमतिको आधारमै त्यो कुराहरू चाहिँ अगाडि बढेका छन्। त्यसले गर्दाखेरि त्यसले यहाँहरूको आवाज सम्बोधन गर्न सक्छ जस्तो लाग्छ। भएन भने फेरि त्यस विषयमा पनि बसेर सरसल्लाह गर्न सकिन्छ। अब कर्मचारीको सुरक्षाको कुरा यहाँहरूले उठाउनु भएको छ, मलाई पनि असाध्यै खड्केको कुरा छ। अहिलेको हाम्रो जुन सोसियो इकोनोमिक सिचुएसन छ, सामाजिक मनोभावना, मनोवृत्ति जुन किसिमले विकास भएर आइरहेको छ, यसले ब्याङ्क वित्तीय संस्थाहरूमा धेरै ठुलो चुनौतीहरू थपिरहेको छ। हामीले देख्यौँ पूर्वबाट सुरु भएको हावा अहिले धेरै पश्चिमसम्म फैलिरहेको छ। हाम्रै ब्याङ्क पनि पीडित भएको छ, हाम्रै ब्याङ्कका कर्मचारीहरूलाई पनि त्यो खालको दुर्व्यवहार भएको छ र यसलाई अन्त्य गर्नुपर्छ भनेर हामीले हाम्रो ठाउँमा हामीले राख्न सक्ने ठाउँहरूमा कुरा राखेका छौँ। यसभन्दा अगाडिको हाम्रो भेटमा माननीय मन्त्रीज्यूले अत्यन्तै सारगर्भित कुरा भन्नुभएको छ, यहाँहरूलाई कन्भे गर्न आवश्यक ठान्छु मैले। अब हामीले क्रेडिट स्कोरिङ हेरिरहँदाखेरि अब मान्छेको सेक्युरिटी स्क्रिनिङ पनि गर्नुपर्ने भयो। कुनै अपराधीलाई हामीले उसको क्रेडिट प्रोफाइलको आधारमा कुनै आपराधिक मनोवृत्तिमा संलग्न, सामाजिक विध्वंसमा संलग्न मान्छेलाई ऋण प्रवाह गरेर उसलाई थप बल प्रदान त गरिरहेका छैनौँ। त्यो खासको एउटा सोसियल अडिटिङ पनि यहाँहरूले गर्नुपर्ने भयो। यो चुनौती अब यहाँहरूको काँधमा थपिएको छ, कर्मचारी साथीहरूको काँधमा। कुनै मानिलिनु सिआइबीमा अथवा प्रहरीमा आपराधिक अनुसन्धान भइरहेको मान्छे छ, हामीले चाहिँ उसलाई ऋण प्रवाह गरिरहेका छौँ। भोलि बिहान हामीलाई ऋण तिर्न उसले नसकेको अवस्थामा उसले गर्न सक्ने के हो भने त्यही विध्वंसात्मक क्रियाकलापहरू जसरी अहिले भइरहेका छन् त्यस्तै हुन सक्छन्। यो चुनौती एउटा थप्नु, यो चुनौती थपिएको छ, यसलाई एड्रेस गर्नुपर्ने हामीले जरुरी छ। यो यहाँहरूबाटै होस् भन्ने मेरो चाहना छ। अब कर्मचारी विनयावली पुनर्लेखनको कुरा भइरहेको छ। अब त्यसमा धेरै काम अगाडि बढिरहेको छ। यहाँहरूलाई जानकारी भएकै विषय तै पनि यहाँहरूले थप्नुभयो, त्यसमा खासै धेरै कुराहरू छ जस्तो मलाई लाग्दैन। अब हामीले दुईवटा अलग अलग एङ्गलबाट हेर्दाखेरि देखिने एउटै चिज हो, ब्याङ्कको उन्नति प्रगति हामीले चाहेकै छौँ। मैले यसमा धेरै कुराहरू जोड्न चाहिनँ। यहाँहरूले जे जति अप्ठ्याराहरूको बिचमा, जे जति असुरक्षाको बिचमा जसरी यो ठाउँमा ब्याङ्कलाई ल्याइ पुर्याउनु भएको छ, आगामी दिनमा अझ थप अगाडि बढाउनको निम्ति यहाँहरूले भूमिका खेल्नुहुनेछ। यहाँहरूलाई चाहिने पर्ने समस्याहरूको बारेमा हामी एउटा ब्रिजिङ गर्नको निम्ति यहाँहरूको र व्यवस्थापनको ब्रिजिङ गर्न, व्यवस्थापन र नेपाल सरकारको बिचमा ब्रिजिङ गर्नलाई हामी तयार छौँ। सञ्चालक समितिबाट मैले धेरै भन्नुपर्ने कुराहरू केही छैन। यहाँहरूले उठाउनुभएका कुराहरू, विषयवस्तुहरूलाई र यहाँहरूले पुर्याउनु भएको योगदानलाई पुनः धेरै धेरै धन्यवाद दिँदै र यस कार्यक्रममा सुरुदेखि अन्त्यसम्म उपस्थित भएर शोभा बढाइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
तपाईको सूचनाको साथी दैनिकी.com।